9 गते 2 बजे मानव अधिकार आयोगले आफ्नो हलमा पीडितका अगुवाहरूलाई बोलायो। असाध्यै समय चापका कारण म पनि गएँ। त्यहाँनिर सुरुमै विषय प्रस्तुति गर्दाखेरि लगभग दवाडी थरको, ए अग्नि दाई बाहिर हुनुहुन्थ्यो, दाईलाई नै सुनाउनु पर्ने छ यो कुरा। मैले दाई मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुरो पुर्याइदिनु होला। यो सरकारको भाषा हो कि सरकारले अलिअलि सरकारको पुस पाएर गरिएको कार्य हो भन्ने खालको हाम्रो बुझाइ छ, त्यो आरोपमा सीमित होस्। मनोज दवाडी नाम गरेको मानव अधिकार आयोगको माननीय सदस्यज्यूले के भन्नुभयो, अब यो सबै कुरा यो भयो त्यो भयो ठिकै भयो, अब यो के अरे कानुन फेरि संशोधन गर्नु पर्यो। म जिस्ट कुरा भन्दैछु समय अभावको कारणले, संशोधन गर्नु पर्यो। त्यसमा कि त यो मानवाधिकार आयोगको सदस्य त्यहाँ नरहने, यो अलिकति अनुगमन संवैधानिक निकाय भएको भएर अलिक सुहाएन, त्यो चाहिँ घुर्की थियो उहाँको। माग चाहिँ के थियो भने, दोस्रो शब्द माग चाहिँ संविधानको कति घ समथिङ यही धारा के प्रयोग गरेर यो यत्रो काम गर्न सक्ने संवैधानिक आयोगले यो जब 10 जना शब्द है, यो जब 10 जना मान्छे छान्न राष्ट्रिय मानवाधिकार आयोगले सक्छ, त्यसो हुँदा कानुनमा त्यो संशोधन गर्नु पर्यो। पोका खाजा दिएर अनि हाँस्दै होइन, अनि त्यस पछाडि त्यो पछाडिको मनोविज्ञान के भयो होला, मलाई त 3 दिनसम्म टाउको सेलाएन अग्नि दाई, सरकारलाई भनिदिनु यो कहाँबाट खेल भइराखेको छ, के गर्न खोजेको हो,